Alpha Talk with Rajesh Kafle.
आदरणीय दर्शकवृन्द नमस्ते। दि अल्फा टकमा यहाँहरूलाई स्वागत छ। म राजेश काफ्ले। अहिले 21औँ शताब्दीमा हामी ज्ञानलाई नै शक्ति मान्छौँ, तर अब यो ज्ञान शक्ति भन्ने कुरा चाहिँ अहिले रूपान्तरित हुँदैछ। अहिले चाहिँ सूचना नै शक्ति भन्ने आधारमा 21औँ शताब्दी अगाडि बढिरहेको छ। यो सूचना नै शक्ति हो भन्ने कुरालाई लिएर विभिन्न देशहरूमा विभिन्न एजेन्सिजहरू रहेका छन्, जस्तो CIA भनौँ, MI6 भनौँ, मोसाद भनौँ, र भनौँ, विश्वका धेरै यस्ता गुप्तचर संस्थाहरू छन्। यिनीहरूले अहिले संसारमा कसरी काम गरिरहेको छ, आज हामी यी र यस्तै विषयमा छलफल गर्नको लागि हामीले बुद्ध छिरिङ मोक्तानलाई यो कार्यक्रममा निम्त्याएका छौँ। बुद्धजी, कार्यक्रममा तपाईँलाई स्वागत छ।
Thank you, thank you so much.
अब हामी धेरै गफ पनि गरिरहेछौँ, राजनीतिक विश्लेषण पनि हामी धेरै गर्छौँ होइन, पहिले पनि हामी तपाईँलाई बोलाइरहेछौँ। कस्तो छ अहिले, केमा तपाईँ विशेष गरी बिजी भइरहनु भएको छ अहिले?
यो नेपालको वर्तमान राजनीतिमा इतिहासदेखि नै नेपालको राजनीतिको कोर प्रब्लम के हो त, केन्द्रीय समस्या के हो जसको कारणले गर्दा हामीले स्टेट बिल्डिङलाई, राज्य निर्माण प्रक्रिया हाम्रो कहिले पनि कम्प्लिट हुन सकेन र स्टेटको केपेबिलिटी, राज्यको क्षमता हाम्रो कहिले पनि निर्माण हुन सकेन। त्यसको फन्डामेन्टल र त्यसको कोर कज के हो भन्ने विषयमा म खोजनीति गरिरहेको छु।
अब यहीँबाट स्टार्ट गरौँ न। जस्तो हामी 2007 सालदेखि, अब 7 सालभन्दा अगाडि त हामीसँग राणा शासन थियो, 104 वर्ष शासन गर्यो। त्यसले गर्दाखेरि यो एकदमै डिक्टेटरसिप शासन हो। देशमा प्रजातन्त्र ल्याउनुपर्छ, लोकतन्त्र ल्याउनुपर्छ होइन, जनताको हक अधिकारलाई सुसज्जित गर्नुपर्छ भन्ने हिसाबले क्रान्ति भयो। 7 सालमा प्रजातन्त्र पनि आयो। अब 7 सालको प्रजातन्त्र आइसकेपछि फेरि तपाईँ हेर्नुहुन्छ भने 17 सालमा फेरि कु भयो होइन। अब त्यसपछि फेरि यो प्रजातन्त्रको ल्याउनुपर्छ, लोकतन्त्र ल्याउनुपर्छ भन्ने कुराहरू चलिराखे होइन। अनि त्यो गर्दा गर्दै 47 सालमा फेरि प्रजातन्त्र आयो। अब त्यो 47 सालमा आएको प्रजातन्त्र पनि अब मान्छेलाई चित्त बुझेन, फेरि एउटा अर्को शक्ति आयो तपाईँले भने जस्तो। बेला बेलामा नेपालमा यस्तो शक्तिहरू उदाउँछ कि जसले केही समयपछि ती शासन व्यवस्थालाई उखालेर फ्यालिदिन्छ कि जडैदेखि। फेरि 62-63 सालमा आन्दोलन भयो, फेरि अर्को एउटा माओवादी शक्तिको उदय भयो भनौँ न एक हिसाबले। अब अहिले हामी 83 सालमा छौँ होइन। यो बिचमा पनि फेरि कस्तो भयो भन्दाखेरि 82 सालमा भदौमा फेरि यो ठुलो आन्दोलन भएर अहिले नयाँ शक्ति भनौँ बालेन सरकार अहिले नेपालमा चाहिँ प्रधानमन्त्री हुनुहुन्छ। यो केले यस्तो शक्ति दिन्छ कि मोक्तान चाहिँ, जसले गर्दाखेरि मान्छेलाई एक एकवटा मान्छे बाहिर आइरहेको छ कि। जस्तो मैले भने त्यतिखेर अब 7 सालको कुरा गर्ने विश्वेश्वर प्रसाद कोइराला आउनुभयो होइन, त्यसपछि राजै 17 सालको कुरा गऱ्यो भने हाम्रो महेन्द्र सरकार आउनुभयो होइन, त्यसपछि फेरि अब गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई आयो 47 साल, त्यसपछि फेरि प्रचण्ड उदय हुनुभयो, अब अहिले बालेन उदाउनु भएको छ कि के हुन्छ बताउनुहोस् त अलिकति।
यसमा अघि ब्याकग्राउन्डमा यहाँले केही गुप्तचर संस्थाहरूको नाम लिनुभएको थियो, इन्टरनेसनल एजेन्सिजहरू, गुप्तचर संस्थाहरू, इन्टेलिजेन्स एजेन्सिजहरूको नाम लिनुभएको थियो। त्यसमध्येमा प्रभावी नाम दुईटा CIA होइन, अनि रिसर्च एन्ड एनालिसिस विङ र भन्ने दुईटा एजेन्सी छ। चिनियाहरूको पनि शक्तिशाली एजेन्सी छ, रसियनहरूको पनि छ, इङ्ग्लिसहरू बेलायतीहरूको पनि MI16 लगायतका विभिन्न एजेन्सीहरू। अब यो दुईटा अहिले शब्द संसारमा प्रचलित छ। एउटा यो इन्टेलिजेन्स गुप्तचर संस्थाहरू र डिप स्टेट, तिनीहरूद्वारा परिचालन गर्ने नन स्टेट पनि एजेन्सिजहरू भन्न सक्छ, जस्तै प्राइम मिनिस्टर, प्रेसिडेन्ट, किङ, यो देखिने जुन भनौँ डियुरे सत्ताधारीहरू, शासनमा कानुनी रूपमा डियुरे भएर बस्नेहरू, तर डिफ्याक्टो पावर कसको हातमा हुन्छ त होइन? कुनै पनि देशको सम्प्रभु सत्ता, सम्प्रभु शक्ति, सार्वभौम शक्तिलाई डिफ्याक्टो रूपमा कसले सञ्चालन गरिराखेको हुन्छ भन्ने कुरा चाहिँ यो कुनै पनि देशको राजनीतिको डोमेस्टिक पोलिटिक्समा, पावर पोलिटिक्समा हुने परिवर्तन, उथलपुथल यो चाहिँ यो डट्सहरू चाहिँ यसरी कनेक्सन हुन्छ। यो डट्सहरूको कनेक्सनबाट हामीले त्यो पावर म्याट्रिक्स एउटा निर्माण हुन्छ, त्यो पावर म्याट्रिक्सभित्रको डट्सहरू कनेक्सन गरेर हुन्छ। त्यसले गर्दाखेरि अब बाहिर तपाईँको एउटा ऱ्यासनालिटी त बिल्ड गर्छ, एउटा तर्कशास्त्र त निर्माण गर्नु पऱ्यो, आफ्नो काम किन गर्नु पऱ्यो भने, आफू किन शासक बन्नु पऱ्यो भन्ने कुरोको तर्कशास्त्र त निर्माण गरिहाल्छ, होइन? तर्क त निर्माण गर्छ। जस्तै 7 साल वरिपरि अब तपाईँको प्रजातन्त्र चाहियो, डेमोक्रेसी चाहियो भनियो। पछिल्लो कालमा कम्युनिस्टहरूले, त्यही बेला कम्युनिस्टहरूले प्रजातन्त्र भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ हो, त्यसले गर्दा सर्वहाराहरूको मजदुर तथा किसानहरूको अधिनायकता भएको व्यवस्था चाहियो भनेर यो थ्योरी युरोपमा बनेको यो तपाईँको सेक्युलर पोलिटी भन्छौँ हामी, लौकिक समाज व्यवस्थाको उच्चतम रूप भनेर भनिएकाहरू युरोपले बनाएको थ्योराइजेसन गरेको, वेस्टर्न युरोपले थ्योराइज गरेको कुराहरूलाई हामीले 7 साल वरिपरि यहाँ नेपालमा भित्र्याए। त्यो चाहिँ रासनेल भयो। बीपी कोइराला किन शासन, बीपी कोइराला किन महामानव हुनुपर्ने अहिले, वा किन नेता हुनुपर्ने, वा पुष्पलाल किन नेता हुनुपर्ने भन्ने कुराको ऱ्यासनेल चाहिँ दुईवटा भयो। तर पछाडि त्यो पावर म्याट्रिक्सलाई हेर्ने हो भने, शक्तिको व्यूहलाई हेर्ने हो भने, अब त्यहाँ त फेरि त्यो शक्तिको त एक किसिमको डट्सहरू छ, त्यो व्यूहभित्र त आफ्नो आफ्नो बिन्दुहरू छ, आफ्नो आफ्नो कोणहरू छ, आफ्नो आफ्नो तपाईँको चाहिँ एङ्गलहरू छ, शक्तिको कोणहरू हुन्छ, बिन्दुहरू हुन्छ। त्यसमा नेपालमा चाहिँ प्रभावी हुने नेपालको डोमेस्टिक सम्प्रभु सत्ता वा सम्प्रभु शक्तिलाई एउटा डट मान्यो भने, एउटा बिन्दु मान्यो भने, त्योभन्दा शक्तिशाली शक्ति ग्लोबल पावर म्याट्रिक्समा अन्य शक्तिशाली बिन्दुहरू दिल्लीमा होला, वासिङटन डिसीमा होला, बेजिङमा होला, मास्कोमा होला, होइन? यी सबै अन्य लार्जर डट्सहरूले, पावरफुल डट्सहरूले यो अलिकति विकर डट्सहरूले चाहिँ जहिले पनि आफ्नो प्रभावमा पारिरहन्छ। त्यसले गर्दा यो कुरो जियो पोलिटिक्सको यो म्याट्रिक्सलाई यो मिलाउन सकेन भने त्यहाँ एउटा आफ्नो केपेबल एउटा स्मार्ट प्लेबुक, डोमेस्टिक प्लेबुक निर्माण गर्न सकेन भने नेपाल जस्तो देशमा प्रत्येक कालखण्डमा एउटा न एउटा विद्रोही यहाँ जन्मिरहन्छ। अन्तिम विद्रोही अहिले बालेन शाह भएर सरकारमा गएर बस्यो, होइन? जसले चाहिँ सोसियल मिडियाबाट विद्रोह गरे, फिजिकली उनले हतियार त उठाएन हिजोका जस्तो, तर सोसियल मिडियाबाट उनले विद्रोह गरे र उनको विद्रोहलाई राजनीतिक रूपमा रूपान्तरण गरेर आज उनी प्रधानमन्त्रीको एक्जिक्युटिभ पावरमा छ। अब यी सबै घटनाक्रमहरूलाई हेर्दाखेरि नेपालले के कुरा अहिलेसम्म आफ्नो नेपालले बनाउन सकेन भनेदेखि नेपालको आफ्नो डोमेस्टिक प्लेबुक छैन। हामी जहिले पनि अर्काले निर्माण गरिदिएको प्लेबुकभित्रबाट खेलिरहेको छौँ। त्यसले गर्दा त्यो प्लेबुक जसले निर्माण गर्यो उसले चेन्ज गरिदिन साथ हाम्रो टोटल सिस्टम चाहिँ फेरि के हुन्छ भने डिफङ्क हुन जान्छ। हामीसँग भएको यहाँको जुडिसियल सिस्टम भनौँ, यो ब्युरोक्रेटिक सिस्टम भनौँ वा कन्स्टिट्युसनल एरेन्जमेन्ट भनौँ, लिगल जुरिस्प्रुडेन्स निर्माण गरेको हुन्छ। हामीले सबै कुरा हाम्रो के हुन्छ भने डिफङ्कमा कसरी पुग्छ भने त्यो अन्य पावरले त्यसलाई अल्टर गरिदिन्छ। सबै कुरा अल्टर गरिदिएपछि त फङ्सनल हुँदैन, अनि फेरि अल्टर भएपछि फेरि नयाँ ढङ्गले फेरि बनाउनु पऱ्यो, त्यसलाई फेरि च्यालेन्ज गर्ने अर्को एजेन्सी खडा गरिदिन्छ। यस्तो अवस्था छ नेपालको।
त्यही भएर कि अहिले जस्तो अहिले पनि के यो भदौको जुन हामीले 82 सालको भदौको आन्दोलन हेऱ्यौँ नि, होइन, त्यो हेर्दाखेरि के देखियो भने यहाँ धेरै कोणबाट हामीले यसको विश्लेषण गऱ्यौँ कि कतिले के भन्यो भने यो डिप स्टेटको कारणले गर्दाखेरि केपी ओलीको सरकार, होइन, अथवा देउबाको सरकार, त्यतिखेरको सरकार ढल्यो भनिन्छ, होइन। अब कतिपय मान्छेले डिप स्टेट भने के हो भन्ने कुरा पनि थाहा छैन कि राम्रोसँग। र अर्को चाहिँ के छ भने फेरि सँगसँगै के पनि भने यहाँ त सिआइएको ठुलो खेल रहेछ, यो सरकार गिर्न सिआइएको ठुलो हात छ भनिन्छ, एक थरी के भन्छ रको हात छ भनिन्छ, होइन। अब यस्ता धेरै एजेन्सीहरू छन् के, जस्तो अघि तपाईँले पनि भन्नुभयो अब रुसको के अरे यो एफएसबी भन्ने छ, होइन, मोसाद छ, MI6 team छ, होइन। यहाँ अब यो यिनीहरू नि कसरी खेल्छ भनेर के यो के हो यो सर, यसको बारेमा अलिकति चर्चा गरौँ न हामी।
उनीहरू एकदम केपेबल एन्ड प्रोफेसनल इन्स्टिट्युटहरू हो।
पहिले सिआइएबाटै सुरु गरौँ। अब सिआइए भनेको अमेरिकाको गुप्तचर संस्था हो, होइन, यसले कसरी काम गर्छ, होइन, यो बारेमा अलिकति छलफल गरौँ न।
उनीहरूको फेडरल इन्भेस्टिगेसन ब्युरो भन्ने उनीहरूको मेजर बडी हुन्छ अमेरिकामा, एफबिआई। एफबिआईभित्र एउटा ब्रान्च चाहिँ सिआइए हो। यो चाहिँ तपाईँको अन्तर्राष्ट्रिय रूपमा अमेरिकाको सेक्युरिटीलाई, सुरक्षाको विषयलाई लिएर हेर्ने। यी सबै गुप्तचर संस्थाकोहरूको सङ्गठनहरूको चाहिँ केन्द्रीय कुरा चाहिँ सुरक्षा हुन्छ। उनीहरूको डिफेन्स एन्ड सुरक्षा र प्रतिरक्षा, होइन, डिफेन्स एन्ड तपाईँको यो डिफेन्स स्ट्राटेजी र तपाईँको उनीहरूको दुइटै स्ट्राटेजी, अमेरिकामा त दुईवटा प्रत्येक राष्ट्रपतिले security strategy and defence strategy भन्छ नि, दुइटै स्ट्राटेजी त्यहाँ चाहिँ लागू गरेको हुन्छ। सेक्युरिटी स्ट्राटेजीमा एफबिआईको एउटा ब्रान्चले काम गर्छ आन्तरिक सुरक्षामा, त्यहाँभित्र पनि प्रत्येक स्टेटको आफ्नो आफ्नो एजेन्सिजहरू पनि हुन्छ, फेरि तपाईँको यो सेक्युरिटी स्ट्राटेजीभित्र बसेर काम गर्ने। तर डिफेन्स स्ट्राटेजी प्रतिरक्षाको सवालमा चाहिँ तपाईँको सिआइएको भूमिका एकदम, किन त्यो बाह्य शक्तिबाट आउन सक्ने खतरा हो। भर्खरै तपाईँको इन्डियाको अस्ति यो इन्डियामा जुन कक्रोच पार्टी सिजेपी पार्टीले जुन एक किसिमको एउटा डिस्टर्बेन्स खडा गर्यो, त्यसपछि त्यहाँ तपाईँको अजित डबलले एउटा स्पिच गरेको थियो कि एउटा स्पिच अजित डबलले एउटा सम्मान कार्यक्रम गरेको थियो, गृहमन्त्री चाहिँ अमित शाहले उहाँलाई सम्मान गरेको थियो र त्यो कार्यक्रममा अजित डबलको एउटा स्पिच थियो। त्यो स्पिचमा अजित डबलले के भनेको थियो भने इन्डियाको प्रगतिदेखि प्रगति नचाहने, इन्डियाको प्रगतिबाट असन्तुष्ट हुने वा त्यसबाट त्यसलाई रोक्न चाहने शक्ति भित्र पनि हुन्छ बाहिर पनि हुन्छ र हामीलाई त्यो भित्रको चुनौती जति छ त्यति नै बाहिरको चुनौती पनि छ। त्यसले गर्दा युवा पुस्ताले अधिकारको नाममा जे जे गरे पनि त्यो हामीले इन्डिया विरोधी तत्त्वहरू चिनेर गर्नुपर्छ भनेर त्यहाँ चाहिँ जुन त्यहाँको जेनजीहरूले जुन एउटा anarchic liberation, anarchic state of state, राज्यको एउटा राज्यभित्र एउटा तपाईँको उच्च स्वतन्त्रताको अवस्था जसलाई एनार्किजम भन्छ नि, एनार्किक स्टेट परिकल्पना गरेको रुल, त्यो एउटा सेल्फ रुल हुने अवस्था, मान्छे सेल्फ डिसिप्लिन हुने, सेल्फ रुल हुने, कुनै पनि आर्बिटरी रुलले मान्छेको स्वतन्त्रतालाई कन्स्ट्रेन गर्न नमिल्ने, निषेध गर्न नमिल्ने अवस्था चाहिँ एनार्किजमले परिकल्पना गर्छ। त्यस्तो झुन्डा चाहिँ यो जेनजीको नाममा चाहिँ इन्डियामा पनि तयार पार्यो। नेपालमा त त्यस्ता झुन्डाले सत्ता नै कब्जा गरिहाले हेर्नुहोस् होइन। यहाँ त तपाईँ हामी जस्तो डिसिप्लिन मान्छे, डिसेन्ट मान्छेलाई त गाली गरेर होइन, डिसेन्ट एन्ड डिसेन्सी एन्ड डिसिप्लिनलाई त तपाईँको एकदम पुराना तत्त्व भनेर फालिदिइहाले र हामी जस्तालाई त आउटराइटली रिजेक्ट गर्ने हिसाबले एनार्किस्टहरूले यहाँ पावर कब्जा गरे। तर इन्डियामा पनि त्यो गर्न खोजेको थियो। त्यो बेला अजित डोभालले जुन वार्निङ गर्यो, अनि अर्को एउटा रमाइलो कुरा के भन्दैछु भने नेपालको भाद्र 23-24 गतेको घटनापछि, विद्रोहपछि, रेजिम चेन्ज यहाँ सत्ता उलटपछि अजित डोभालले 24-25 गते हो कि 26 गते एउटा स्पिच गरेको थियो। फेरि उनको एउटा प्रवचन थियो। त्यो प्रवचनमा उनले के भनेको थियो भने स्टेट क्यापेबिलिटी, आन्तरिक रूपमा राज्यको क्षमता चाहिँ कमजोर भयो भने बङ्गलादेश र नेपालमा जस्तो बाह्य तत्त्वले आएर सजिलै रेजिम चेन्ज गरिदिन सक्छ र गरिदिने कुरा हामीले देख्यौँ भने भारतमा पनि बाह्य तत्त्वले रेजिम चेन्ज गराउन खोजेको हो। त्यहाँ मोदीको रेजिमलाई अथवा बिजेपीको रेजिमले चेन्ज गराउनु, तर त्यहाँ त स्टेट क्यापेबिलिटी यति शक्तिशाली राज्य क्षमता छ कि त्यहाँ चाहिँ ह्यान्डलिङ गरिहाल्यो, ट्याक्लिङ गर्न सक्यो। तर हाम्रो स्टेट क्यापेबिलिटी यति कमजोर छ, हाम्रो स्टेट बिल्डिङ नै हामीले बनाउनै सकेन। यो त्यो कारणले गर्दा हाम्रो त 4 घन्टा पनि टिकेन। हेर्नुहोस्, 11 बजे ओलीजीले राजीनामा दिएको होइन, 11, 12, 1, 2, 3 बजीतिर त सबै कुरो सखाप बनाइसकेको थियो। 3-4 घन्टाभित्र भोलिपल्ट भनौँ न, पहिलो दिन त त्यस्तो सखाप बनाइदियो।
भोलिपल्ट खतमै भयो भनौँ न।
त्यस्तो 4 घन्टामा यो देश पुरै खत्तम बनाएको थियो। त्यो भनेको कुनै एजेन्सिजहरूको सहयोग बिना यस्तो कुरा सम्भव हुँदैन, डोमेस्टिक रूपमा त्यो कुनै पनि काम। तर यहाँ क्वेसन के हुन्छ भने
एउटा कुरा नि ठिक छ, रेजिम चेन्ज गर्ने, सत्ता परिवर्तन गर्ने कुरामा यिनीहरूले रोल खेल्छ होला होइन, रले खेल्छ होला, सिआइएले खेल्छ होला, तर हाम्रो मुलुकमा जुन तरिकाले रेजिम चेन्ज भयो, सत्ता परिवर्तन भयो नि, यहाँ त कस्तो भयो भने सारा सरकारी सम्पत्तिहरू के सिंहदरबार जल्ने, अदालत जल्ने, राष्ट्रपति भवन जल्ने, यस्तो तरिकाको एउटा टेररिस्ट एक्टिभिटी सोध्छ र यी एजेन्सीहरूले भने के के हो यो?
होइन, त्यो त कस्तो हुन्छ भने एजेन्सिजहरूको मिसन कस्तो हुन्छ भने
उनीहरू पनि त रुल अफ ललाई त मान्छ होला नि त।
no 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 no, you know, in front of national security issue National defence and national सेक्युरिटीको सवालमा यो ग्लोबल पोलिटिक्सले यही त नेपालमा हाम्रो राजनीतिज्ञहरूदेखि हाम्रो थिङ्क ट्याङ्कहरूले यही कुरा त मिस्टेक गर्छ नि। जस्तै नेपाल भन्ने देशको सरहद, जमिन एन्ड सरहद जुन छ त्यो अमेरिकाको नेसनल सेक्युरिटी र नेसनल डिफेन्सको सवालमा कसरी त्यो कुराहरू इन्टरलिङ्क हुन्छ भन्ने कुरा, त्यो डट्स कनेक्सन कसरी हुन्छ भन्ने कुरा हामीलाई जियो पोलिटिकल नलेज हुनुपर्छ कि। You cannot simply act abruptly and without any serious consideration of your action. तपाईँको एक्सनलाई, पोलिटिकल एक्सनलाई बिना मतलब तपाईँले त्यो निर्णय गर्न सक्नुहुन्न। त्यो बेला के निर्णय गरेको थियो भने ओलीजी र शेरबहादुरजीले ऱ्याडिकल रिक्यालिब्रेसन गरिराखेको थियो नेपालको जियो पोलिटिक्सको सवालमा। मैले के शब्द बोलेको छु, ऱ्याडिकल रिक्यालिब्रेसन भनिरहेको छु, होइन? उग्र रूपमा, एउटा आक्रामक रूपमा तपाईँको रिक्यालिब्रेसन भनेको पुनर्ढाँचाकरण गरिरहेको थियो। हामी 70 वर्षदेखि, इभन राणा कालदेखि नै हामी एटलान्टिक सेन्टर्ड जियोपोलिटिकल एरिनामा, एटलान्टिक सेन्टर्ड जियोपोलिटिकल पावरको तपाईँको म्याट्रिक्सभित्र हामी बसेको हो। हाम्रो लडाइँ पनि पृथ्वीनारायण शाह र त्यसपछि हाम्रो जुन स्वतन्त्रताको लागि लडाइँ भएको थियो, ब्रिटिससँग लडाइँ भएको थियो, हाम्रो चिनियासँग लडाइँ सानोतिनो भएको थियो। त्यो एउटा एक किसिमको त्यो हिस्ट्रीको एउटा त सिनेमाको मोन्टाज भने जस्तो एउटा बिचबिचको घटनाहरू हो। तर हाम्रो स्वतन्त्रताको लागि लडाइँ र राज्यत्व निर्माणको लागि लडाइँ पनि हाम्रो एटलान्टिक पावर भनेको ब्रिटिससँग भएको थियो। तर त्यही ब्रिटिससँग र पछि ब्रिटिस एम्पायरको बेटन लिएको अमेरिकन शक्तिसँग हाम्रो तपाईँको सहमतिमा हाम्रो मोडर्न नेसन स्टेट स्थापित भएको हो कि। तर अहिले त त्यो अमेरिका र ब्रिटेन वा अमेरिका र युरोप जुन नर्थ एटलान्टिक सेन्टर्ड जुन पावर म्याट्रिक्स छ, जियो पोलिटिकल पावर म्याट्रिक्स छ, त्यो बदलेर त्यसलाई च्यालेन्ज गर्नको लागि तपाईँको यहाँ चाहिँ बेजिङ एन्ड मास्को सेन्टर्ड अर्को एउटा चाहिँ पावरको केन्द्र बन्यो, होइन? बेजिङबाट, जसलाई global governance initiative GGI, global government initiative भनेर GGI भनेर बेजिङ तपाईँको सी जिनपिङले त्यो पनि युएनको जेनरल एसेम्ब्लीबाट बाहिर ल्याएको प्रस्ताव गरेको कुरा। हामीले ऱ्याडिकल रिक्यालिब्रेट गरेर हामी बेजिङ सेन्टर्ड ग्लोबल गभर्नेन्स इनिसिएटिभभित्रबाट हामी अगाडि बढ्ने, 21औँ शताब्दीमा अगाडि बढ्ने कुरा गरे। त्यो कुरा त अमेरिकाको, अहिलेको अमेरिकाको र अहिलेको पार्टली टु सम एक्सटेन्ट अहिलेको भारत र एकदम अमेरिकाको लागि त त्यो त तपाईँको उनीहरूको डिफेन्स एन्ड नेसनल सेक्युरिटी स्ट्राटेजीमा त पुरै उनीहरूको कन्सर्नको विषय बन्छ नि, उनीहरूको त्यो प्रमुख मुद्दा बन्छ कि प्रमुख इस्यु नै बन्छ। बन्ने बेलामा उनीहरूले आफ्नो नेसनल ल त उनीहरूले आफ्नो नेसनल लमा त उनीहरूले कहिले पनि कम्प्रोमाइज गर्दैन। आफ्नो आफ्नो टेरिटोरीभित्र चाहिँ तपाईँको कन्स्टिट्युसनलिजम एन्ड होइन जुरिस्प्रुडेन्सको कुरा उनीहरूले एकदमै इन्ट्याक्ट राख्छ। तर जब उनीहरूले आफ्नो चाहिँ नेसनल सेक्युरिटीको स्ट्राटेजीमा जब उनीहरूलाई समस्या आउने उनीहरूले अनुमान गर्छ, बाह्य देशमा जब उनीहरूले अपरेट गर्छ, त्यो बेला त्यो डोमेस्टिक ल उनीहरूले हेर्दै हेर्दैन, न डेमोक्रेसीको कुरा हेर्छ न ह्युमन राइट्सको कुरा हेर्छ। त्यो security matters first, America first, होइन, सेक्युरिटी कुरो प्रधान प्रधान हुन्छ। यस्ता कुराहरू हामीले स्टडी गर्नुपर्छ, डिबेट गर्नुपर्छ। तपाईँ सानो मुलुकका प्रधानमन्त्री वा सानो मुलुकका राष्ट्रपति वा सानो मुलुकको राजाले रिक्यालिब्रेसन गर्न सक्नुहुन्न एकदमै एब्रप्टली, त्यो पनि बिना एकदम तुरुन्त आज निर्णय गरे भोलि नै दायाँ बायाँ लागिहाल्ने भन्ने कुरो तपाईँ गर्न सक्नुहुन्न। त्यसमा गम्भीर समीक्षा, गम्भीर। चिन जस्तो देशले अहिले अहिले नै घोषित रूपमा तपाईँको हिजो युरोपले बनाएको world order, world system, Europe न एटलान्टिक सेन्टर अमेरिकाले बनाएको वर्ल्ड अर्डर वर्ल्ड सिस्टमको रिप्लेस गर्छु भनेर बनाएको छैन। म त्यही वर्ल्ड सिस्टमभित्र, वर्ल्ड अर्डरभित्र आफ्नो पोजिसनलाई स्ट्रेन्थेन गर्छु भनेर आएको छ। हामीले चाहिँ त्यो वर्ल्ड अर्डरभित्रबाट बाहिर ल्याएर चाहिँ रिक्यालिब्रेट गरेर ऱ्याडिकल रिक्यालिब्रेसन गरेपछि त हामीले त भोगिहाल्छ। हेर्नुहोस्, हामीले त त्यसपछि त प्रताडना भोग्नै पर्छ। यस्ता मूर्ख काम, यस्ता गल्ती काम हामीले नेपालीले गर्नु हुँदैन।
त्यही काम अहिले यो बालेनजीहरूले गरिरहेको छ।
सुन्नु बुद्धजी, यो कुरा के छ भन्दाखेरि नि, नेपाल यस्तो ठाउँमा छ होइन, यतातिर चाइना छ, यतातिर भारत छ होइन, उत्तर दक्षिण। मैले के भन्न खोजेको भन्दाखेरि अब अमेरिका त अहिले टाढै छ भनौँ न एक हिसाबले, तर अमेरिकाको फेरि इन्ट्रेस्ट कहाँ छ? भारत र चाइनाप्रति छ कि होइन। त्यसले गर्दाखेरि नेपालमा उसको इन्ट्रेस्ट देखिरहेको छ फेरि कसलाई ब्यालेन्स गर्नभन्दा भारत र चाइनालाई ब्यालेन्स गर्नुको लागि, होइन भने त खासै उसलाई यहाँ नेपालमा इन्ट्रेस्ट राख्नु पनि जरुरी छैन नि त। तर यो कारणले गर्दाखेरि अमेरिकाको इन्ट्रेस्ट यहाँ देखिएको छ। अब यो अहिले वर्ल्डमा तपाईँ हेर्नुहुन्छ भने यी तिनटै देशहरूको एजेन्सीहरू चाहिँ सबभन्दा स्ट्रङ देखिरहेछ कि होइन। जुन हामीले अघि कुरा गऱ्यौँ, रको पनि कुरा गऱ्यौँ, सिआईको कुरा गऱ्यौँ होइन, एमएसएसको कुरा गऱ्यौँ, चिनको। अब यो तिनवटा जुन एजेन्सीहरू छ नि, यो एजेन्सीले जुन अहिले सूचना सङ्कलनहरू गरिरहेछ, अहिलेको त फेरि 81 सालमा तपाईँले हेर्नुहुन्छ भने युद्धको गर्ने तरिकामा पनि चेन्ज भएको छ कि। पहिले पहिले सैन्य बल भन्थ्यो हामी होइन, अब अहिले त के छ भने सबै इन्टेलिजेन्स एआई भन्छ, के भन्छ होइन, ड्रोन भन्छ, यस्तोबाट पनि अगाडि बढिरहेको छ। सबै इन्टेलिजेन्सबाट के, सबै सूचना सङ्कलन इन्टेलिजेन्सले गर्ने अनि त्यसको बेसमा चाहिँ वार गर्ने जस्तो देखिरहेछ कि होइन। त्यसले गर्दाखेरि नि अब यसलाई तपाईँले चाहिँ नेपालको कन्टेक्स्टमा के यो के हुनसक्छ त नेपाल आजको डेटमा भन्न खोजेको मैले तपाईँलाई ठ्याक्कै यसलाई जवाब दिनुहोस् त।
हो, धेरै मत, एकदम धेरै मत।
अब यहाँ तपाईँले भने जस्तो सत्ता त परिवर्तन भइरहेछ होइन, हामीले 7 सालदेखि अघि पनि हामीले कुरा गऱ्यौँ, तर पनि अहिलेसम्म नेपालको अस्तित्व त जोगिरहेछ होइन, चेन्ज त केही पनि भएको छैन। एउटा सत्ता गयो, अर्को सत्ता आयो, अर्को सत्ता गयो, अर्को सत्ता गयो भने मतलब एउटा अनुहार गयो, अर्को अनुहार आइरहेछ कि। अब अहिले लास्टमा हामी बालनको अनुहार हेरिरहेछौँ। अनि कतिपय हामी के भन्छौँ भने अब यो त देशै रहँदैन पनि भन्छौँ कि बेला बेलामा, त्यस्तो हुन्छ र भने के
एक्ज्याक्टली हुन्छ, त्यस्तो हुन्छ नि, किन हुँदैन। तपाईँको त्यो बेला त्यो पर्टिकुलर देश विशेषको सम्भ्रान्तहरूले मूर्ख काम गर्यो भने त देशको त अस्तित्व समाप्त हुन्छ। हेर्नुहोस्, जस्तै ओलीजी र शेरबहादुरजीले त मूर्ख काम गरे हो
उनीहरूको त सत्ता गयो ठिक छ, देश त छ नि।
होइन, उनीहरूको सत्ता सँगसँगै देश गइसकेको थियो नि त होइन। देशलाई त्यहाँ धेरै ठुलो सङ्कट थियो। 24 गते राति होइन, 24 गते राति यहाँ नेपाल आर्मीले इन्टरभेन गरेर, हस्तक्षेप गरेर ह्यान्डलरको रूपमा, नेपाल आर्मी आफै चाहिँ प्रत्यक्ष ह्यान्डलरको रूपमा उपस्थित नभएको भए देशमा त्यो बेला क्रेडिबल इन्स्टिट्युसन नै थिएन। राष्ट्रपति भागिसकेका थिए, प्रधानमन्त्री भागिसकेका थिए, सबै ज्यान जोगाउन भागिसकेका थिए होइन। त्यो त परिस्थिति खराब भएको थियो। एनिवेज, अब मुख्य गरी यो तपाईँले गर्नुभएको प्रश्न चाहिँ नेपालको आजसम्मको पृथ्वीनारायण शाहकालीन समयदेखि यो प्रश्नले नेपाललाई डसिरहेको छ र यसको जवाब नेपाली सम्भ्रान्तहरूले, पावर एलिटहरूले कहिले पनि क्लियरली दिएन, कहिले पनि यसमा क्लियर पोलिसी। हामी हिपोक्रेटिक भयो यो सवालमा, हामी हिपोक्रेटिक ट्र्याप होइन, हिपोक्रेसीको ट्र्यापमा हामी फस्यौँ, ढोङको तपाईँको ट्र्यापमा हामी फस्यौँ। पृथ्वीनारायण शाहले के ढोङ गरे भने म भन्छु, पहिला दुई ढुङ्गा बिचको तरुल भनेर भन्यो होइन। त्यो दुई ढुङ्गा बिचको तरुल भनेको तत्कालिक परिस्थितिमा एउटा वार्निङ, जियोपोलिटिकल पोलिसीको लागि एउटा गाइडलाइन हुन सक्ला तत्कालीन परिस्थितिमा, दुई ढुङ्गा बिचको तरुल भनेर। तर त्यो भनेको लघुताभासबाट र फेयर साइकीबाट आएको पोलिसी हो। हामी दुई ढुङ्गा बिचको तरुल कुनै पनि बेला च्याप्न सकिन्छ। एउटा त्यस्तो लघुताभास र फेयर साइकीबाट तपाईँले फरेन पोलिसी र जियोपोलिटिकल पोलिसी निर्माण गर्यो भने खतरनाक हुन्छ। किन तपाईँ जहिले पनि के हुन्छ भने तपाईँले जहिले पनि त्यो फियरको कारणले गर्दा, आउट अफ फियर तपाईँले जहिले पनि सत्ता केन्द्रित भएर काम गर्छ कि आफ्नो सत्ता केन्द्रित भएर काम गर्छ। त्यसमा व्यक्तिहरूले राज्यलाई नेसन फर्स्ट वा स्टेट फर्स्ट भन्दैन, जो शासनमा पुग्छ इन्डिभिजुअल फर्स्ट भन्छ। किन यो सत्ता कुन बेला, यो राज्य कुन बेला विघटन हुन्छ, बसुन्जेलमा कमाइहाल्ने गरिहाल्ने। त्यसपछि शाखा सन्तानको कुरा, राणाजीहरूले पनि आफ्नो वंशको कुरा गरे होइन, शाहहरूले पनि अंश आफ्नो वंशको कुरा गरे, अंश जस्तो ठाने। यो साइकी बिल्ड त्यसरी हुन्छ कि जबकि अब यता नेपालभित्रको राज्य जित्ने बेलामा, नेपालभित्रका अन्य रजौटाहरूमा माथि जित हासिल गर्ने बेलामा चाहिँ गोरखनाथको आशीर्वाद पाएर अभेद्य सम्राट हुने दैवी शक्ति सहित अगाडि बढेको भनेर व्याख्या गरे पृथ्वीनारायण शाहले, आफूलाई आन्तरिक रूपमा चाहिँ डिफाइन गरे।
तर बाह्य रूपमा चीन र भारतको सवालमा देख्दाखेरि चाहिँ दुई ढुङ्गा बिचको तरुल भनेर तपाईँको एकदमै एकदमै यो के अरे साइकोलोजिकल इन्फेरियोरिटी होइन र फियर साइकी भोगे, त्यो कुरा अहिलेसम्म कन्टिन्यू छ। अब पोइन्ट कहाँ हो भनेदेखि हामी भारतको सेक्युरिटी कन्सर्न हाम्रो भूमिमा छ। यो अस्ति एउटा सवाल पनि मैले यो भनेको थिएँ कि नेपाल भारतमाथि जति डिपेन्डेन्ट छ, अन्तर सम्बन्ध हाम्रो अन्तर्निर्भरता भारतमाथि जति छ, भारत पनि त्योभन्दा ज्यादा अन्तर्निर्भरता हामीमाथि छ। यो हामीले बुझ्नुपर्छ। ज्यादा भनेको अब यहाँ यो त महत्त्वपूर्ण कुरा, भारतको हामीमाथिको अन्तर्निर्भरता इन्टरडिपेन्डेन्स के हो?
एउटा कुरा मलाई
सेक्युरिटीको लागि हो। उसको इकोनोमी डेभलपमेन्ट गर्नको लागि हामी नेपाल नभए पनि चल्छ, भए पनि चल्छ, हो कि होइन त?
सुन्नु बुद्धजी, हामीसँग समय पनि सकिसकेको छ कि मैले तपाईँलाई अब लास्टमा एउटा क्वेसन सोध्न खोजेको के हो भन्दाखेरि यसलाई अलिक छुट्टोमा जवाफ दिनुको लागि, जस्तो हामी जहिले पनि के हेर्छौँ भन्दाखेरि नेपाल किन रिस्कमा छ भन्यो भने हामी कहिले तिब्बत र सिक्किमलाई इक्जाम्पल दिन्छौँ कि हिजो तिब्बत पनि एउटा इन्डिपेन्डेन्ट थियो, सिक्किम पनि इन्डिपेन्डेन्ट थियो।
हो कि होइन? यो प्रश्न
हाम्रो जस्तै देश इन्टरनल क्राइसिसले गर्दाखेरि होइन उता तिब्बत चाइनाले लियो, यता इन्डिया सिक्किम इन्डियाले लियो। त्यस्तै यो नेपाल पनि भोलि कतै न कतै चाइना तिब्बतले कब्जा गर्छ कि भन्ने यो आशंका चाहिँ भइरहेछ कि सम्भव छ भन्न खोजेको कि यदि यसलाई
त्यो त सम्भव हुन्छ कुन बेला भनेदेखि जब यदि हामीले हाम्रो आफ्नो आफ्नो नेसनल सेल्फ प्राइड, आफ्नो नेसनल इन्टेग्रिटी र नेसनल क्यापेसिटी बनाउन सकिन्छ भने त्यो त कुनै पनि बेला हुन्छ।
होइन आजको जुन सरकारको अवस्थाको कारणले गर्दा यो हुन्छ भन्न खोजेको कि अहिलेको कुरा गरौँ न हामी।
अब अहिले नै त अहिले तुरुन्तै त त्यो हुँदैन, तर यसमा लास्ट पोइन्ट के हुन्छ भने यो सर्भाइभल फियर भन्छ कि हामी भू राजनीतिमा अस्तित्वको भय होइन, survival crisis and fear of survival fear, यो चाहिँ हामी साना मुलुकलाई भन्दा ठुलो मुलुकलाई ज्यादा हुन्छ। तपाईँ यो जियो पोलिटिक्सको स्टडीमा हामीलाई जति सर्भाइभल थ्रेट हामीमाथि हुन्छ, सानो मुलुकलाई हुन्छ, त्यति नै सर्भाइभल थ्रेट भारतले हुन्छ। जस्तै त्यही भएर भारत ठुलो देश हो होइन, उसले आफ्नो शक्ति गुमाउनु साथ त्यो ठुलो देश 10 टुक्रा हुनसक्छ, 10 ठाउँमा खतरा हुनसक्छ, हाम्रोभन्दा उसको खतरा धेरै हुन्छ कि त्यसले गर्दा उसको सेक्युरिटी प्रायोरिटी उसले धेरै दिन्छ। त्यसले गर्दा रले जुन एजेन्सीको कुरा तपाईँले गर्नुभएको छ त्यो एजेन्सीले आफ्नो सेक्युरिटी कुरामा सम्झौतै गर्दैन, कसैसँग सम्झौता, इभन देशभित्रको एजेन्सी शक्तिहरूसँग पनि उसले सम्झौता गर्दैन सेक्युरिटीको सवालमा। त्यो संवेदनशीलता हाम्रो जस्तो देशले बुझिदिनुपर्छ, अन्यथा हामी के हुन्छ भने ट्र्यापमा फसिहाल्छौँ।
हो, तपाईँ कार्यक्रममा आइदिनु भयो, आफ्नो विचार स्पष्ट राख्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you.
Thank you, thank you so much.
The Alpha Talk with Rajesh Kafle.